चिया खाएर भ्यू टावर गएर त्यसपछि फर्किन्छौँ होइन त।
आज लड्यो भने सबको कन्टेन्टै म हुन्छ होला यार।
लड्दैन होला हौ।
सके
को म झन् लड्दिनँ हेर्दा
फेरि म लडेर नलडेर रोजित लड्यो भने चाहिँ बेइज्जत हुन्छ नि फेरि केटी मान्छे नलडिकन।
बरु।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला यो ओठ।
यहाँ पनि सैलुङको भ्यू टावर चढ्दैछौँ गाइज, हेर्न सक्नुहुन्छ। सथर चथर परेर क्या आनन्द यार, क्या तातो यार, घुम्दा घुम्दा नै हुन्छ कसम। के यसमा
हजुर दादा, 9 कि 10 होला?
एस 10 होला।
10 होला,
के हो र
7 8 9 हो, 9 हो।
हेर्नु यहाँबाट यता पनि। सो गाइस देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ क्या यति सिमाना क्या, योबाट यता चाहिँ दोलखा, योबाट यता रामेछाप रे क्या। जस्तै यहाँबाट क्या यो रामेछाप, यो दोलखा क्या, यस्तो छ क्या यति चाहिँ। अनि केही भन्नुहुन्छ तपाईँहरू, भन्नु न यहाँको अब होला नि त।
नमस्ते, धेरै धेरै धन्यवाद अनि आइदिनु भयो तपाईँहरू होइन।
एकदम एकदम हजुर
अनि यहाँ चाहिँ अब त्यही नै हो, विशेष गरी चाहिँ यहाँको अर्ग्यानिक नै हो पाइने।
हजुर हजुर, एकदम टेस्टी थियो खानेकुराहरू, मलाई नि एकदम बेस्ट लाग्यो। अनि यहाँको फेसिलिटीहरू जस राम्रै थियो हिजो आएको हामी पनि। अनि नयाँ बाटो जाने, नयाँ बाटो जाने, त्यो बाटो नजाने।
ए ल कान्छो, ल हस् कान्छो,
देखाइदियो न रञ्जित,
ल अब घर पुगेर खबर गर ल।
छुटिसक्यो, अब छुटिसक्यो त्यो पृथ्वीको नाइट हो।
ल कान्छो ल।
कहाँ पुग्यो रे?
सम्हालेर राख्नु नि फेरि।
कसरी चलाइदियो चाठाले?
कसरी चला उतो गरेर
जे पनि बोल्ने मान्छे यहाँ क्यामेरामा देख्दैन, खेल्ने हो।
2 घन्टामा पुगेछ है त्यो मान्छे।
ल आऊ म तामाङतिर बोलिदिन्छु।
मैले भनेको होइन 2.5 घन्टामा काठमाडौँ पुग्छ भनेर।
अरे तिब्रा मुरी चिग्रा मुरली चिक म बोलिहाल्छु तामाङ भाषा बोले हौ मैले।
ओए के बोल्छ बोल्छ है, तामाङहरूले हेरे होइन, तामाङ भाषा बुझ्या भन्छ don't mind.
दाइ अनि 3 घन्टामा पुग्छ
अब म त भिडियो बनाउँदै हिँडेको छु, के बोल्छ बोल्छ है, के भन्नु नबुझेपछि गाह्रो छ।
ए भ्यू टावर
पहिला त्यहाँ चिया खा भाइ।
तपाईँहरू चाहिँ बस्ने कता हो? यहीँ हो? गाउँमा घरै यहीँ हो? ठिक छ ठिक छ, एकदम हामीलाई गाइड गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन मेरो दाइलाई, त्यही भन्न चाहन्छु म।
यसलाई के भन्छ?
अनि मेरो भिडियोमा पनि आउनु भएको छ है तपाईँ।
छोड्दैन।
छोर्तेन भन्छ अरे।
ब्लग युट्युबको नाम छ रोजित लुङ्गेली मगर।
हेलो
अहिले पसलमा गएपछि एक्सप्लेन गरौँ न। ओके ओके ल डन, सही।
Finally
ल फाइनली आइपुग्यो भ्यू टावर।
यताभित्र
जे रक्षा गरून् सबैभन्दा धेरै मलाई भन्ने। ल सही हो, यति मिहिनेत गरेर यहाँसम्म आयो गाइज।
मेरो भिडियो
तलदेखि कहाँ हो कहाँ यार, भिडियो कस्तो आएको छ मैले नि हेरेको छैन है, तर राम्रै आएको होला भन्ने आशा राख्दछु म गाइज।
हो माने
होइन यता पनि रहेछ यस ठाउँ, टावर त रहेछ यहाँ, भिडियो गर्न पाइन्छ नि। आम्मामा कपाल त के हो यस्तो, के यो कपाल हो, के यो कपाल हो, के यो म हो?
ए उताभित्र लगेर बाल्ने हो यहाँबाट लिएर? ए हस्,
भ्यू टावर जाने होइन पहिला हो।
सानै मेरो भाइ।
फाइनल्ली भ्यू टावर आइपुग्यो गाइज। आउनु यहाँ राउन्ड हान्नु, राउन्ड हानौँ अनि त्यसपछि भ्यू टावर चढाउँ।
ए मलाई डल्ली नै डल्ली आउँछ र भाइ, अलि हाइकिङ होला ल।
के यसमा
हजुर दादा, 9 कि 10 होला?
एस 10 होला।
10 होला,
के हो र
7 8 9 हो, 9 हो।
हेर्नु यहाँबाट यता पनि छ है।
कान्छा टाइपिस खै शेर्पा भाइ, टाइपिस खै कान्छा यहाँ ल्याउने सम्झी। ओ मेरो भाइ,
एकछिन हेर्न चाहिँ रमाइलो मागेको त यहाँ बिहा भएको मलाई
म मिठो टाइमलेस राखिदिन्छु अब यहाँ चिया खाँदासम्म।
के हो र?
आइफोन सेरुको सेरु आइफोन
सही हो, अब भ्यू टावरमा चाहिँ हामी सबैजना एकैचोटि जान्छौँ होइन गाइज?
हो।
त्यसले गर्ने अर्कोले गर्ने होइन।
कता हो कता, यो त यहाँबाट देख्न लाग्यो, उता त कता।
ऊ चाहिँ मेरो मोबाइल आउँछ भने त केही छैन।
यहाँबाट गयो भने कहाँ पुग्ला है? यो यता आथा त मेरो हात काट्यो यार।
ए हुन्छ तपाईँ।
रामेछाप रमाइलो रहेछ रामेछाप।
म यसरी बस्छु एउटा भिडियो बनाइदिन्छु।
आउनुहोस् त तपाईँको।
ओके डन।
उही अनि के अरू
यहाँ चाहिँ देख्न सक्नुहुन्छ ल। यो कसैले यस्तो त गरेन होला, यो राइडरहरूको भनौँ न यो एकवटा स्टिकर हो, सबले राइडरहरूको यो स्टिकरहरू टाँसे। सो फलो गरिदिनु होला सबको।
हजुर
फ्रम रोजित लुङ्गेल मगर हानिदिनु, ए औडै हानिदिनु होइन।
को को कुन कुन राइडर आइपुग्यो?
खै को को सुजन दाङरे अनि के हो त्यो नास्टी कि खै को कसैलाई पनि चिनेन
ओए यहाँ त त्यो पाउने रहेछ नि त। हामीले चिनेको को को रहेछ यो भाइ?
मेरो पनि बनाउँदैन मनी तपाईँ यता हुनुहुन्छ।
मैले, तर ठिकै छ, सही हो। अहिले टावर जानेलाई पनि भेट्छौँ त्यही हो।
शरीर त्यो अगाडि ल्याएपछि भयो भन्दा नि ठुलो
सो अलराइट गाइज, अनि हामी चाहिँ यहाँ माथि ठ्याक्कै भ्यू टावरमा यहाँ देख्न सक्नुहुन्छ। भ्यू टावरमा आएर चिया खान लगाइरहेको छौँ नि, टक्क लाएर होइन।
छिटो सक्छ
राइड हिँडेपछि भोको चाहिँ बस्नु भएन क्या, भोको चाहिँ बस्नु भएन।
मेरो यो हो नि
यस टक्क खाना लागेको छौँ हामी, टक्क लाएर चिया र बिस्कुट। अनि यहाँबाट भ्यूहरू देख्न सक्नुहुन्छ है, सरर आनन्दको छ एकदमै, बवाल नै छ। ल सो त्यही नै हो ल। अब हामी चिया सिया खान्छौँ, चिया खाएर अनि भ्यू टावर गएर त्यसपछि फर्किन्छौँ होइन त।
आज लड्यो भने सबको कन्टेन्टै म हुन्छ होला यार।
लड्दैन होला हौ को म झन् लड्दिनँ हेर्दा
सकेसम्म म लड्नु फेरि म लडेर नलडेर रोजित लड्यो भने चाहिँ बेइज्जत हुन्छ नि फेरि केटी मान्छे नलडिकन लड्यो
बरु होइन।
प्योर 100मा 100 लड्नु।
तर म चाहिँ के भन्छु भने अफ रोडमा चाहिँ लडोस्, तर अन रोडमा चाहिँ नलडोस्, त्यही भन्न
कहाँनिर लड्ने?
अन रोडमा त लड्दैन हौ आजकल।
चाहन्छु। अन रोडमा लड्यो भने त फेरि नराम्रो हुन्छ क्या, अफ रोडमा लड्यो भने त बरु शान्ति नलेज होस्, लड्नु नै सिक्नु हो क्या, मलाई चाहिँ त्यो लाग्छ होइन। सो त्यही नै हो ल। मैले चाहिँ एउटा बिस्कुट नखाइकन सबले खाइ भइसक्यो, तर केही छैन।
गर्दै गर अरे।
अब हामी ठ्याक्कै यहाँ जान्छौँ अनि त्यसपछि हुन्छ है। सो अलराइट गाइज, अनि हामी चाहिँ अब माथि जान लागिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब हामी माथि जानेवालामा छौँ। माथि गएर साथीहरूले ड्रोन उडाउन लागिसक्यो होइन। ल अब म पनि माथि जाँदैछु, उनीहरू आउँदैछ त्यहाँ, टाइम लेट, उहाँलाई भिडियो बनाएको छ, कताबाट यताबाट रहेछ। के हो र बाटो नै बिर्सिन्छु कि म। हो सही अल्लाह, यहाँ पनि सैलुङको भ्यू टावर चढ्दैछौँ गाइज, देख्न सक्नुहुन्छ। सथर सथर पाराले गाइज। आमामा यता चाहिँ पुरै ऊ अरे क्या, रामेछाप, रामेछाप दामी छ, रमाइलो रमाइलो छ ल। हेर्नु ड्रोनले साउन्ड चाहिँ डेन्जर फाल्ने हो क्या। ए
होइन अहिले एकछिन यता उ गर्नु, त्यहाँबाट चाहिँ आएर
मायाले मलाई कहिले बनाउला। झर्ने चाहिँ उताबाट रहेछ। सही हो, आइपुग्यो ल फाइनल्ली भ्यू टावर।
सर ओ उगम सर, तपाईँ किन उभिरहेको? खिच्नु फोटो।
के हो र ड्रोन उडिस्यो अहिले हेर। ल ठिक छ, बधाई छ गाइज।
यो दाइ बाटो बस्नु न अलिकति यता। दाइ तपाईँ थोरै उता गरिदिनु पऱ्यो
ल हाम्रो ग्याङहरू आइसकेको छ कि
अझै यता आइज न।
ल यता कुनामा बसिराख ल।
ओए बोकेर बस्नु है।
के हो र
अलि यता भने यहाँ कहाँ भने दाइले यहाँ
क्या हुसो आइदियो मा,
ड्रोन उडिँदैछ।
कस्तो दामी हानेको होला त त्यसले।
हो मैले भनेको यस्तै हो क्या,
हेर न दामी हानेको
दामी छ ड्रोन भने ड्रोन नै हुन्छ नि।
अटो हानेर
यो सर्कल हो दाइ।
दामी हानेको। तर त्यो
तल अलि माथि भए पनि झन् भयो, अलि नजिक भयो जस्तो लाग्यो क्या मलाई।
के भन्छ यसलाई? कुन्ज्यो स्यो, कुन्ज्यो स्यो के भन्छ?
यो मूर्तिको नाम त थाहा छैन।
के भगवान्लाई के भन्छ तामाङ?
कुन चाहिँ सोम?
सही हो,
कुन्ज्योसँग है।
कुन चाहिँ सोम?
बवाल नै छ यहाँबाट झन् बवाल नै देखेको होला।
ल दामी आयो यत्तिको भएपछि
तर त्यो राम्रै भयो है, खुल्यो।
दाइ मेरो एउटा भिडियो बनाइदिनु न ड्रोनमा,
कस्तो भिडियो
यस्तो खालको क्या। ए के हो भिडियो त भएन नि। ए सलाड गाइज, अनि त्यही हामी चाहिँ माथि भ्यू टावरबाट तल आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भित्र गएर हामी फेरि चिया खान्छौँ, लास्टै चिसो क्या होइन। अनि त्यही भएर ल छुर्पीहरू पनि छ यता, छुर्पीहरू भयो।
किन जाएंगे?
अनि यता भित्र तातो होला यहाँ त, तातै छ यार।
अलिकति पनि तातो बाहिर
त्यो छुर्पीहरू राम्रो दामी छ, सही हो ल।
चिया होला, चिया त हुन्छ।
त्यो ज्याकेटले त
सलाड गाइज, हामी यहाँ भ्यू टावरबाट चाहिँ हामी घरमा आइसकेका छौँ होइन। सो देख्न सक्नुहुन्छ। अब त्यही नै हो। आयो भ्यूहरू हेऱ्यो, अब फर्किरहेको छु, फर्किनु पर्ने हुन्छ ट्याक्क पाराले।
कुन एङ्गलले बच्चा देख्यो आफूले आफूलाई खुब मक्ख पार्दैछ।
त्यही नै हो। अब गएको भिडियो त के बनायो र, कताबाट जानुभएको? यता गुम्बा छिर्ने पो भन्छ त हौ, गुम्बा नि छिरौँ न त फाइनली होइन। के हो र, ड्रोन उडिरहेको छ माथि। पोहोर मलाई रे 10 मिनटमा पुग्छ ल। फाइनली गुम्बा पनि छिरियो, रक्षा गरून् सैलुङको गुम्बाले। त्यही नै हो ल।
अनि यो भ्यू टावर चाहिँ बाई बाई गर्दै अब हामी फेरि फर्किनेतर्फ लाग्यौँ है।
ओहो सही रहेछ यार भित्र। अब यो भ्यू टावरलाई केही नै होला यस्तो, अब कहिले हो भन्ने नै थाहा छैन, बिस्तारै भइ नै हाल्छ नि अब होइन।
घोडा चढ्ने भनेको घोडाको मालिक अहिले आउँदैन।
त्यही नै हो ल। ओहो क्या बाहना बाहना आएको जस्तो लाग्छ त गुम्बामा,
के बोल्नु
बाहना आएको क्या,
त्यही हो हाम्रो रोसु भ्लग, रोसु मोटो भ्लगले विभिन्न ठाउँहरू, नयाँ नयाँ ठाउँहरू गएर विभिन्न ठाउँलाई गरेर।
सही हो ल। त्यो छ, हामी यहाँबाट घरमा पर्ने हुन्छ, यस्तै नै हो ल। अब आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? यो चाहिँ अब अर्को पनि आउँछ यो भिडियो चाहिँ, यहाँबाट झरेको प्लस खाना खाएको यताउता। अनि क्या आनन्द यार, क्या तातो यार, गुम्बा नै गुम्बा नै हुन्छ कसम। कस्तो माया
कहाँको शेर्पा भाइ?
सो गाइस देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ क्या यति सिमाना क्या, योबाट यता चाहिँ दोलखा, योबाट यता रामेछाप रे क्या। जस्तै यहाँबाट क्या यो रामेछाप, यो दोलखा क्या, यस्तो छ क्या। यति चाहिँ यता चाहिँ रामेछाप अनि यता चाहिँ दोलखा रे क्या। यो रामेछाप, यो दोलखा, यो रामेछाप, यो दोलखा। ल त्यही नै अब हामी रामेछापबाट निक्लिन्छौँ, यताबाट यो चाहिँ दोलखा यतापट्टि चाहिँ त्यही नै हो ल। बवाल नै भइरहेको छ।
पनि
जस्तो सुकै सुक्खा याम लागे पनि
सुक्खा आयाम लागे पनि तर पनि पानी रहिरहन्छ, किनकि यो घोडाहरू चौरीहरू आएर पानी खाने ठाउँ हो।
के हो अरे, हिउँदो बर्खा जोसुकै होस् तर यहाँ पानी चाहिँ रहन्छ क्या, थोरै होस्
जुनै समयमा पनि पानी रहिरहन्छ।
ऊ त्यो कुन गाई हो? ऊ त्यो चौरी गाई हो।
रहन्छ क्या। सही हो।
हो त्यो चौरी गाई
ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, ऊ त्यो तालमा चाहिँ होइन हिउँदो बर्खा जुन, अब बर्खामा त अभियसली भइ नै हाल्छ, हिउँदोमा नि अब पानी नपऱ्यो भने थोरै भने पनि पानी चाहिँ हुन्छ अरे क्या उयो तालमा।
छैन त्यो देखेँ यार।
ल टक्क पारा।
अझै छ माथि केही कुराहरू।
ओके
अब बाँकी कुराहरू नेक्स्ट राइडमा।
नो कम्प्लिट यही राइडमा नेक्स्ट भने नेक्स्ट टाइम नै हुन्छ।
मासुवाला झनै लड्यो भनेको क्या।
जिन्दगी हामी रामेछाप गइरहेछौँ होइन, रामेछाप।
के सारो सारो
म ल्याइदिन्छु।
मैले चबाइरहेको छु पारेर मेरोमा डेढ
चिप्लिँदैन दादा, यो मेरो जुत्ता एकदम नम्बर 1 हो।
नम्बर 1 त्यो उतै हो,
त्यही हो।
चढाएको त होइन नि त्यो।
अहिले त्यहाँ यसरी भिडियो बनाउँदा बनाउँदा लाचै पचिसक्यो भने यार भिडियो बनाउँदा नि साँच्ची भने भिडियो बनाउनु त अहिले मलाई पहिला पहिला त यस्तो आफै के होला जस्तो क्या।
पहिला पहिला लाज लाग्थ्यो भाइ। तिमीले अरू भन्दा नि त्यो गाउँको भिडियो हालेको थियो नि एउटा, मेरो साथी हो कति वर्ष पुरानो भनेर हालेको थियो नि, त्यो मान्छे केटा लजाएको के गाउँको क्या,
ए अँ ए अँ त्यो त पहिले एक वर्ष अगाडि पहिला युट्युब स्टार्ट गर्दाको। के लाग्यो भन्नु न, राम्रो थियो, धन्यवाद।
राम्रो थियो।
उइ
स्टार्ट जोर्नी जान्छ।
पहिला यता आउन, म उता गरेर
सुन्नुहोस् न, तपाईँको लिनुहोस् न।
सुन्नुहोस् न, लिनुहोस् न। अब हामीले भिडियोमा सबै देखाउनु त अब त सकिँदैन गाइजहरू, त्यो चाहिँ don't माइन्डमै नलिनु होला।
गर्ने होइन, अनि तलबाट
सकेसम्म अब बोल्न आए पनि नआए पनि देखाउने प्रोसेस र देखाउने कोसिस गरेर मैले देखाइदिएको छु सक्दो।
अब यहाँ चाहिँ के छ भन्दाखेरि नि, एउटा गाई छ, एउटा गङ्गाटो छ, एउटा बाघ छ। जस्तो बाघले चाहिँ गाईलाई आक्रमण गर्दा खोज्दाखेरि होइन, गङ्गाटो आएर ठ्याक्क बिचमा आएर रोकिदिएको छ कि यहाँ।
यसमा ए गङ्गटाले रोक्दा
गङ्गा उहाँ गाई बाघ हो।
हो नि दाइ,
के हो दाइ?
तपाईँ बाघमाथि हुनुहुन्छ।
बाघमाथि बसिरहेको।
ए बाघ चाहिँ त्यहाँ माथि बसेको थियो।
यहाँनिर चाहिँ अब एउटा गाई, एउटा गङ्गाटा, एउटा बाघ छ। जस्तै बाघले
गाईलाई खान जाँदै थियो। भन्नु
चाहिँ गाईलाई खानु जाँदाखेरि बिचमा चाहिँ यो गङ्गाटा आएर ठ्याक्कै रोकिदिएको छ है।
गङ्गटाले अब रोकिदियो भनेपछि अब बुझ्नु।
बिचको गङ्गडा।
बिचको गङ्गाटा, उता छेउको गाई, यो चाहिँ बाघ।
ए
अझ यताबाट घुमेर हेर्नु है, यहाँबाट बाघ जस्तो देख्छ कि।
उयो गङ्गटा, ऊ त गाई, अनि उयो चाहिँ बाघ रे क्या।
फोटो कि भिडियो भने बस।
सही हो।
बाबा ल
अनि गङ्गटाले रोकिदियो अरे, गाईलाई बाघले खान गइरह अरे, अनि गङ्गटाले रोकिदियो अरे क्या। सोच्नु न
जोस केटा, अब यहाँको धेरै कुराहरू थाहा पाइयो because of sir हाम्रो शेर्पा भाइ है। धेरै धेरै धन्यवाद शेर्पा भाइ, एकदमै खुसी लाग्यो मेरो भाइ।
सोचेको भन्दा धेरै थाहा पायो। यो चाहिँ बाटो है,
पहिला हामी पनि एक दुईचोटि आइसक्यौँ, हामी पनि छौँ भाइ, हामी कतिचोटि आइसक्यौँ।
हामीलाई गाइड गरिरहेछन्।
कतिपय कुराहरू यहाँभित्रका कुराहरू थाहै थिएन के, आयो माथि गयो घुम्यो यताउति गऱ्यो, तल अब महादेव पूजा गऱ्यो, दर्शन गऱ्यो, त्यहाँबाट फर्क्यौँ। तर आज चाहिँ
यता फोटो खिच्ने सुरसार भइरहेछ, यता भ्लगमा फोकस भइरहेछ, यता हामी टोलाइरहेछ, हिँड्न गाह्रो भयो भन्दैछ। अनि हाम्रो नि यता पनि भ्लगमा व्यस्त भइरहेछ, यता फोटो यस्तै यस्तै छ। ल अब एकछिन फेरि उता गएपछि भेट्छौँ, अरू नै हुन्छ त्यही हो। ल सो अलराइट गाइस, होइन हामी चाहिँ यहाँबाट फर्किसकेका छौँ। अनि म चाहिँ यहाँ भिडियो टिकटकहरू बनाउँदा बनाउँदा ढिला भएर साथीहरू चाहिँ सब गइसकेको छ, देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट पुटुङ पुटुङ गइरहेको छु, मेरो गोजीमा चाहिँ मोबाइल छ कि त्यो भएर यस्तो समात्दै परिरहेको छ होइन। खै कहाँ पुग्यो यार, ल कुहिरोले केही पनि देख्दिनँ त हौ। हट मलाई छोडेर गएको। हेर्नु न यहाँ कुहिरो अघि त यस्तो थिएन, त्यहाँ क्लिन थियो, अहिले त हुस्सो पो लागेर यार। छ्या, र हुस्सो नलागे भए यस्तो बवालै हुन्थ्यो। यस्तो हुस्सो लगाइदिएर तनावै बनाइदिएको नि होइन। अहिले उकालो आउँदा त धेरै टाइम लाग्यो, अहिले त मजा आउँछ यार। यस्तरी हिँड्न चाहिँ भ्लग गरेर हिँड्न मजा आउँछ नि क्या। पुगिसकेछ साथीहरू। हामी चाहिँ अहिले फर्किँदैछौँ गाइस, देख्न सक्नुहुनेछ तपाईँहरूले। भिडियो चाहिँ म सबै हालिरहेको छु र हालिदिने नै छु। यत्रो मिहिनेत गरेर बनाएको छ होइन, के काम लाएर नत्र। ट्याक्क पाराले सही हो, मजा आयो गाइस, मजा। ट्रेकिङ हाई ट्रेक के मन लाग्छ यता हान्दैन। म त के पनि बोलेको छैन यार, बोल्नै सक्दिनँ हौ, हिँड्नमा व्यस्त छु। अघि हामी डाँडा चढेर गएको थियो। औ म्युजिक बजाएर बसिरहेको छ। माऱ्यो माऱ्यो हिले माऱ्यो। यता पुरै पानी पनि झर्ने रहेछ। हो बाचा मेरो नबोले नि ल है ल फोहोरै फोहोर भयो नि। अब एकैचोटि अब सायद अन्त्य अन्त्य नै भयो होला भिडियो है। यस्तो फाइनल्ली गाइस, अब हामी यहाँ तल हामी बसेको होटलमा आइसकेका छौँ। ट्याक्क पाराले देख्न सक्नुहुन्छ। अब हामी ऊ यहाँ तल बसेको हाम्रो भएर अहिले भ्यूहरू नि केही देखाएन हो त्यति साह्रो है। त्यही अब गएर सबलाई फोन र गोप्रो चार्ज गर्नुपर्ने हुन्छ, त्यही नै हो। अब के छ राख्ने त नि है, यस्तै भयो, रमाइलो भयो। यो कहाँसम्म हो यो?
तल हिजो बाइक हालेको ठाउँ म।
त्यो त बिग्रेको छ।
ल ठिक छ, यस्तै भयो ल।
ए हामीलाई हिजो शेर्पाको यही बाटो हिँड्दै जा भने।
मुर्रा सही। सो फाइनली गाइज, अनि हामी चाहिँ अब टक्क हामी माथि सैलुङ भ्यू टावर अनि तपाईँको गुम्बा यताउता गएर सब गएर आइसकेको छ। अनि हामी चाहिँ अब उता काठमाडौँ फर्किन लागेको छौँ। तपाईँको देख्न सक्नुहुन्छ सबजना रेडी भइरहेको छ। अनि होटलको नाम चाहिँ यहाँ अहिले म देखाइदिन्छु, बोर्डनिर छ। अनि हाम्रो दाईहरूको भनौँ न होटलहरू चाहिँ एकदम मलाई चाहिँ बेस्ट लाग्यो होइन। अब तपाईँहरूले कतिजनाले भिडियोहरू देख्नुहुन्छ, अब सैलुङ आउँदै हुनुहुन्छ भने चाहिँ सिधै माथि आउनु। अनि यो के छ अरे, यो ग्रेट वालको अपोजिटमा एउटा होटल छ, 200, त्यहाँबाट
ग्रेट वाल 200 मिटर हिँड्नुपर्छ ग्रेट वालबाट चाहिँ। ग्रेट वालको गेटबाट 200 मिटर हिँड्ने बित्तिकै आउने होटल
यो होटल भेटिन्छ। म नाम देखाइदिन्छु, त्यहाँदेखि
Great Wall, Sailung Great Wall Hotel and Lodge
search गऱ्यो भने पनि भेट्छ, गुगलमा सर्च गऱ्यो भने पनि भेट्छ।
हो, गुगलमा सर्च।
अनि यहाँ हेरेर आउनु पनि सक्नुहुन्छ, एकदम बेस्ट छ यहाँको फेसिलिटीहरू चाहिँ। अनि केही भन्नुहुन्छ तपाईँहरू, भन्नु न यहाँको अब होला नि त।
नमस्ते, धेरै धेरै धन्यवाद अनि आइदिनु भयो तपाईँहरू होइन।
एकदम एकदम हजुर
अनि यहाँ चाहिँ अब त्यही नै हो, विशेष गरी चाहिँ यहाँको अर्ग्यानिक नै हो पाइने।
हजुर एकदम टेस्टी थियो खानेकुराहरू, मलाई पनि एकदम बेस्ट लाग्यो। अनि यहाँको फेसिलिटीहरू जस राम्रै थियो, हिजो आएको हामी पनि, अनि राम्रैसँग भनौँ न टाइम स्पेन्डहरू गरेर यताउता त्यस्तै भयो। अब दाइको केही कुरा दुई चार शब्द जाओस् न त, भनिदिनु न त।
हजुरहरू अब आउनु होला होइन। यहाँ चाहिँ अब एकदम राम्रो छ।
एकदम
आज मौसम खुलेको भएर धेरै राम्रो नै हुन्छ।
मौसम खुल्या बेलामा त धेरै राम्रो।
मौसम खुल्दाखेरि चाहिँ अब अहिले चाहिँ हुस्सु लागेको छ, विशेष चाहिँ बिहान नै खुल्छ अनि यहाँको राम्रो नै हुन्छ ग्रेट वाल सँगसँगै सैलुङ अनि यहाँको भ्यूहरू।
अहिले चाहिँ उसो लाग्यो सही। बिहान चाहिँ
अनि त्यही हो, अब फेसिलिटीहरू त अब के कसो लाग्यो उहाँले भन्नुहुन्छ हाम्रो सरले होइन।
यहाँको चाहिँ त्यही हो। तपाईँहरू ढुक्कले तपाईँको बिहानखेरि चाहिँ भ्यू हेर्ने ताराले चाहिँ आउनु। जस्तै अब तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ हामी पनि काठमाडौँबाटै आएको हो। काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट टक्क लगभग हामीलाई 5 घन्टा लाग्यो होइन आउनलाई, त्यहाँबाट 5 घन्टा जति लाग्यो लगभग। त्यहाँबाट टाइम मिलाएर टक्क वान डेको लागि बस्न यहाँको भ्यू हेर्नको लागि चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ क्या बिहानखेरि चाहिँ होइन। अनि अहिले यतिखेर आउनुभयो भने चाहिँ ट्याक्क हुस्सो लाग्यो, त्यही कारणले पनि आउनु होला एकदम होइन।
होला है, लोकल भाले, लोकल तुम्बाहरू, लोकल है सब चिज पाइन्छ है।
जे भन्नुहुन्छ सब एकदम अल पाइन्छ। अनि यहाँनिर म उसले देखाइदिन्छु, पसलले देखाइदिन्छु कि उयो हो ल यो छ है, टक्क आउनु सक्नुहुन्छ। त्यही नै हो ल। होटेललाई एकदम माया छ, नेक्स्ट टाइम आयो भने फेरि पनि यस्तै भनौँ न फेसिलिटीहरू दिनु होला, त्यही नै भन्न चाहन्छु ल है, त्यही नै हो ल।